छ,
अनि मदिरको कसरी हाम्रो नेपाली टिमहरूलाई ह्यान्डल गरिरहेको छ, कस्तो छ, अब कस्तो नेपालीहरूलाई केही सुविधा असुविधाहरू के कस्तो व्यवस्था मिलाइएको छ?
सबै सुविधा छ, रक्सी उक्सीको सबै हो, जाँड साँड सबै छ।
सबै सुविधा छ है। जाँड
खाने कुरा छोडिदिनु, लेग पिस पुरा पाइरहेको।
खाने काम पाइरह,
अहिले के चाहियो भन्नु?
खानेकुरा सेलरी टाइममा दिइरहेछ,
सेलरी त यहाँ महिना खलास भयो, 1 तारिकको सेलरी पाउँछ, धेरै टाइम लाग्दैन। अहिले कम्पनी पनि राम्रो छ।
अनि प्याकेट पनि अलिअलि भर्दैछ भनौँ न।
कमै राम्रो छ।
चिसो दिने, मासु ल्याएर दिने, बस।
यहाँ हल्ला त आइरहेछ, मदिर नेपाली भाषीको सेलेरी टाइममा आइरहेको छैन अरे भन्ने हल्ला आइरहेछ, के हो खास कुरा?
केटाहरू त यस्तो कुरा गर्छ न, फेरि त न सेल भनेपछि फेरि कहाँ कम्पनी बर्बाद हुन्छ। ला सेलरी त टाइम टाइममा दिइहाल्छ, फेरि बिचमा खाने मिल्दैन।
तपाईँ कम्पनीको सपोर्टमा बोलिरहेको कि नेपालीको सपोर्टमा बोलिरहेको?
नेपाली सपोर्टमा बोलिरहेको हो, टाइम टाइममा सेलरी दिएर अहिले हेर्नु, सेलरी दिएर सबैको दियो 5500।
ल भन्नु सर, अब उहाँले भन्नुभयो सेलेरी टाइममा तपाईँको गुनासो के छ यसमा दुई शब्द राख्नुहोस्।
हाम्रो मुदिर धेरै नै मिया मिया छ। जे होस् अब कामदारलाई भन्दा नि गोजी चाहिँ पहिला अब मुदिरले नै भर्छन्। अब अवस्था
सरासर तपाईँले त भ्रष्टाचार गर्नुभयो नि सर यसमा त, यहाँ त पुरा त्यसरी आयो नि।
अहिले त भ्रष्टाचार किन हुन्छ, किन नेतालाई या ठेकदारलाई यस्तो कुरा हो। पहिले लेबरको खाना खाने, तब त लेबरदारहरू त यस्तो कुरा गर्छ। पहिला त जनता त खाँदैन, पहिले नेता खायो तब जनतालाई दिनु पर्यो।
यसरी त हाम्रो देशलाई
यस्तो मुदिरको कुरा हो। मुदिर पहिला प्याकेट फुल गर्यो, बादमा केटाहरूलाई सेलरी दियो।
यसरी त जनताहरू सरासर सोझो साझो जनताहरू मरे नि हजुर।
जनताहरू त मर्दैन, जनताहरू खानापिना पाइहाल्छ, जे खाएपछि मलाई चाहिँ भनिहाल्छ, म त दिइहाल्छु नि सबै।
म छँदैछु।
तपाईँले दिइरहनु भएको छ भनेपछि होइन, अब भर
पैसा दिइहाल्छु, जे मागेपछि 20 50 40 यस्तो दिएर
हजुर। ल अब हजुरको दुई शब्द राख्नुहोस्।
किन नदिनु त? अब त्यो अब दिनमा चाहिँ जे होस् अब 20-30 रुपियाँ चाहिँ पहिला आफ्नै गोजी भर्छ मुदिर भन्दा नि उही अब मुदिरै होला जस्तो छ।
हजुरको इन्कम महिना
मुदिर हामीलाई फाइदै फाइदा हो नि।
भनेपछि हजुरहरूलाई त्यसबाट केही छैन फाइदा
अब
भनेपछि तपाईँले उहाँलाई जेब भरे बापत उहाँहरूलाई केही पैसा दिइरहनु भएको छ
मलाई त 30 रुपियाँ आएपछि त म त 20 रुपियाँ त दिइदिइहालेँ केटाहरूलाई मासु खानेको लागि।
मात्र फाइदा उहाँले लिने भनेको 10 रियाल, 10
हो नि
भनेपछि
रुपियाँ होइन?
30 रुपियाँ फाइदामा 10 रुपियाँ म राखेर जनताहरूलाई 20 रुपियाँ दिइहाल्ने।
जनताहरूलाई 20 रुपियाँ दिनुहुन्छ, 10 रुपियाँ तपाईँ राख्नुहुन्छ होइन, 10 रुपियाँ
हिसाब गरेर
हो र त
चाहिँ तपाईँ राख्नुहुन्छ।
भोलिदेखि
10 रुपियाँ म आफ्नो पल खर्च राख्ने, बाँकी केटाहरूलाई दिने भन्ने केटाहरू खाना
अनि तपाईँको अनुहार हेर्दा थोडा अलिक नेचुरल अवस्था आयो, तपाईँ दुई शब्द राख्नु, तपाईँको के कस्तो छ कम्पनीको फेसिलिटीहरू के छ?
अहिले आएर फेरि मलाई पहिले उता
निनै पुग्दैन होला,
भन्नुहोस् भन्नुहोस्, तपाईँ लजाउने कुरै छैन यसमा, तपाईँको दुई शब्द राख्नुहोस् न।
मलाई के मलाई लगभग ठिकै छ भनौँ, ठिकै छ, सबै कुरा राम्रै छ।
ठिकै छ भने सेलेरी टाइममा आइरहेछ, कामकाज राम्रै चलिरहेछ, मेन पावरले भने जतिको
उहाँको
बढी सेलरी भइरहेको,
सुविधा दिए भनेको सुविधा पाइरहनु भएको छ
मेन पावरलाई त दोष दिन मिल्दैन यो कुरामा, ठिकै छ भनौँ।
जोस दल
भने मेन पावरले जुन काम मेन पावरले जुन काम भनेर पठाएको तपाईँलाई त्यो काम पाउनु भएको छ हजुर।
काम त्यो काम पाइएछ, तर थोरै भनेर पढाएको, तर थोरै धेरै भएको छ, त्यति मात्रै हो।
भनेको बेला सेलेरी भनेपछि उसले थोरै भनेको थियो, तपाईँलाई धेरै पाउनुभयो, त्यसो तपाईँ खुसी
धेरै पैसा पाउनुभयो
होइन, ड्युटी चाहिँ
भने तपाईँ त्यो ड्युटी चाहिँ
पैसा त अब त्यस्तै हो।
केही गुनासो छ भने हाम्रो मोदीलाई भन्नुहोस्, मोदी दुई शब्द थोरै ड्युटी धेरै छ
मुदिरसँग त धेरै गुनासो छ, मैले भन्नुपर्दाखेरि चाहिँ अब फेरि अलिकति होइन,
त भन्नुहोस् भन्नुहोस्, हजुरलाई लागेको जिज्ञासा राख्नुहोस् न सर,
मलाई भन्नु न।
नेपाली यत्रो नेपालीको एकजना लिडर भएपछि लिडरले सेयर गर्नुपर्ने हो नि त होइन।
भन्नु भन्नु।
ठुलो मुदिरमा त अब टोइलेटमा पानी छैन, टोइलेटमा ढोका छैन, नुहाउने बाथरुम छैन, यो किचन छैन, यो सादा त्यस्तो हो होइन।
गर्नु ल सर। गुनासो यस्तो आयो
यसको
भर्खर सुरु गर्यो कम्पनी नयाँ, भर्खर एक महिना भयो त अहिले कहाँ सबै राम्रो हुन्छ, अहिले बिस्तारै बिस्तारै बढ्छ न आगे 2-3 महिना सकेपछि फेरि राम्रो सबै हुन्छ, तब टोयलेट सोइलेट सबै हेल्प मिल्छ केटाहरू।
टोइलेटमा बाथरुम छैन भन्ने गुनासो आयो सर, सबै मिल्छ होइन? कति महिनाभित्र बन्छ त्यो काम सबै?
हो त अहिले 2-3 महिनाभित्रमा हुन्छ, किन त अहिले त सुरुबाट गरेर आएको
दुई तिन महिनाभित्र बनेन भने त्यो काम हामीलाई भन्न सक्नुहुनेछ होइन? हामीलाई उहाँलाई गर्नुपर्ने नेपाल सरकारबाट कानुन बमोजिम उहाँलाई
एकदम ओके होइन। अलिकति जनताको ह्यान्डल गर्ने ऊ पद पाएपछि अलिकति थोरै होइन, के समस्या कता कताको समस्या त्यो चाहिँ मिलाउनु पऱ्यो नि।
त्यो त बिल्कुल बिल्कुल छ यो भाइ।
सजोत त हो रहेको। अब के चाहियो जनताहरूको? टोयलेट पाएर आएको,
टोइलेट हुनु पर्यो।
ढोका चाहिँ नभएको टोइलेट त
किचन छ, ढोका मात्र छैन, पर्दा लगाएर मजाले न्याउने सुहाउने गर्ने, खाने कम्पनीमा काम गर्ने। अब योभन्दा राम्रो कम्पनी के हो?
विदेशमा आएर पनि पर्चा लगाएर टोइलेट गर्छ त?
अहिले सुरु भएर आएको त के, यहाँ त साउदीमा थाहै छैन, अहिले सुरुवातमा कुछ पाउँदैन, मात्र बिस्तारै बिस्तारै हुन्छ।
बिस्तारै बिस्तारै पाउँछ। ठिक छ, उहाँले भन्नुभएको छ बिस्तारै बिस्तारै पाउँछ, तपाईँहरूले पाउनुपर्ने सुविधा सबै पाउनुहुन्छ भन्ने आशा राख्छु हामी है त।
ठिकै छ अब होइन, पाउनु चाहिँ पर्यो।
कति दिनभित्रमा नि बन्छ अरे त?
भनेपछि सेलरी त तपाईँहरूले सबै टाइममा पाउनु भएको छ होइन त?
छैन ल, सेलेरी छैन भन्ने कुरा आयो त।
टाइम यस्तो हो अब।
सेलरी कहाँ पाउँछ अहिले? एक महिना सक्यो, फेरि अर्को 20 तारिक 25 तारिकको सेलरी पाइहाल्छ।
2 महिनामा सेलेरी आउँछ,
अहिले तिम्रो थाहा छ सौदीको नियममा 3 महिना राख्नुपर्छ सेलरी, तब एकचोटि पाउनुपर्छ केटाहरू।
यस्तो त काहीँ नियमै छैन
अहिले हेर्नु सौदीमा नेपालमा गएर कुरा गर्नु 3 महिना भन्छ मेन पावर, 2-3 महिना सेलरी पाउँदैन केटाहरू।
यस नै।
बिस्तारै खानासाना पाउँछ, महिनाको 200 दिन्छ खानेको लागि।
अनि
बिस्तारै बिस्तारै 2-3 महिना बित्यो, काममा बन्यो, बादमा सबै सेलरी पाउँछ।
यस्तो हो नि त सर, अब उहाँहरूको समस्या ल्याउनु भएको होइन, उहाँहरूलाई महिनाको हुनसक्छ, उहाँहरू ब्याङ्कको फिस त तिर्ने हो।
किस्ता तिरेको हामीले जिम्मा लिएर आएको यहाँ त 2-3 महिना पैसा र
महिना काम गरिसकेपछि सेलरी त दिनु पऱ्यो नि सर।
अहिले हेर्नु उसो आकामा बनाउनेको लागि 10,000 रुपियाँ यस्तो पनि खतम हुन्छ।
10 रुपियाँ
10,000 यहाँ सौदीको रियाल।
कसले भने 10,000 तपाईँलाई खर्च गर्छ?
अब हेर्नु काप्ला आकामा हुनु पर्दैन, पासपोर्ट हो, आएर सिधै यस्तो काम हुन्छ।
तपाईँलाई थाहा रहेन सर, तपाईँलाई थाहा रहन्छ यो विषयमा। अगमको 10,000 लाग्दैन सर। अजात भिजा होइन नि सर,
उहाँ डेढ आएको यहाँ छ, फेरि उसलाई खाना दिनु पर्यो 200, फेरि आकामा बनाउनु पर्यो।
उहाँ अजात भिजामा होइन नि आएको।
3 महिनाको सेलरी उसको रोकेर 4 महिना सुरु हुन्छ न त, तारिक 1 तारिकको सेलरी पाउँछ।
हजुरलाई के गुनासो सर?
होइन, मलाई गुनासो धेरै छ।
हजुर भन्नुहोस्, भन्नुहोस्
ल्या अब बढ्यो यहाँ कुरो। सबैले आफ्नो आफ्नो गुनासो गर्न थाल्यो भने बच्ने भयो उज्यालो।
ल, स्टेप बाई स्टेप सबैजनाले आफ्नो प्रतिक्रियाहरू राखिरहनु भएको छ है।
राख्नुहोस् सर,
भइसक्यो।
यता हाम्रो सोल्टीको के छ उहाँको राय सल्लाह सुझाव होइन?
अब यहाँ मुदिरलाई सोध्नु, गाडीको मुदिर छ,
लोकेसनको
लोकेसनको
मेरो त त्यस्तै हो, सुख दुःख चलिरहेछ त्यही हो।
चलिरहेको।
होइन, उहाँहरूको भन्दा तपाईँ जिम्मेवारी त मेन तपाईँको हो नि त सर।
कोही यहाँ अब यहाँ लोकेसनमा सूचीमा म कहाँबाट लिने? ए खुद मुदिर हो। अब हेर्नु उहाँ ठुलो ठुलो
ओहो सर, उहाँ पनि नेपाली आइसक्यो भाइ।
ओहो, ल उहाँलाई चाहिँ नि स्वागतमै स्वागतम।
ल सलाम वालेकुम।
ल
सलाम वालेकुम।
आमामामा, ल
के छ हजुर?
फेरि एकजना छोड्छु यहाँ।
ल यो माइक राख्नु सर। अब मेरो इन्ट्रेस्ट अब उता
ए यता बाँकी छ नि, यता हाम्रो मक्कल पनि बाँकी।
माया र सम्झना धेरै धेरै छ।
उता उता
मकललाई दिनु, मकललाई।
आमामामा, यतिखेर अनि
म हिँड्दा हिँड्दा टाढा रहेछ नि त, त्यो कारण आयो।
हो है, ल बसिहालौँ ल,
6 बजे हिँडेको,
सालो खोइ त सालो।
सालो आएन।
के हो बुढा?
के छ यार?
कस्तो यहाँ इन्टरभ्यू भइरहेको थियो।
हिँड्दा हिँड्दा उहाँबाट
ल ल बस्नु, कुरमुरे खानु,
ल बस बस।
यही कुरमुरे खानु यार,
कफी यो राम्रो छ।
खाना खानु, चिसो खानु न यहाँ।
चिसो चाहिँ
बसौँ यता,
ल ल ल खानु,
कुरमुरे चाहिँ
यता बसौँ न यता।
ओ यो सम्झे।
बस्नु बस्नु, चिसो खानु।
अनि यात्रा कस्तो भयो तपाईँको? बब्बालाई?
बाबा 6 बजे हिँडेको ठ्याक्कै अहिले त्यो बेला कति बजे भनेपछि घडी चलेको छैन होइन, अब आफै विचार गर्नुहोस्।
एक्लै।